छलफल गर्ने परिपाटी भन्दा पनि त्यहाँ के भन्छ एउटा प्रवचन सुन्ने र त्यसको जय जयकार गर्ने खालको प्रवृत्ति विकास भइरहेको छ। त्यसको हामीले अन्त गर्नु छ। त्यसको अन्त गरेन भने हामीले हाम्रो देशलाई हामी बदल्न सक्ने छैनौँ। त्यस कारणले म के भन्न चाहन्छु भने आज हाम्रा युद्धका अनुभवहरू होला होइन, आज हाम्रा पार्टीभित्र एउटा लोकतान्त्रिक मान्यतामा प्रतिस्पर्धामा प्रत्यक्ष निर्वाचित नेतृत्व प्रणाली आजको आवश्यकता हो। नत्र भने हामी बाहिर पक्षपात गर्न सक्दैनौँ। बाहिर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनिरहेका छौँ, पार्टीभित्र प्रत्यक्ष निर्वाचन गर्न पाइँदैन भन्छौँ। यो अन्तर्भूति धारा कहिले पनि मिल्दैन, यो सम्भव छैन। त्यस कारण पार्टीभित्र प्रत्यक्ष निर्वाचित प्रणाली हुनुपर्छ। र युद्धको अनुभव मेरो होला, अरूको होला, पार्टीको अनुभव, इतिहासको अनुभव, सबै शिक्षाहरूलाई अब अभिभावकीय भूमिकामा लिएर अब नयाँ पुस्तालाई नेतृत्व दिनुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ। र अर्को आवश्यकता अनुसार होइन विभिन्न पुस्ता भएका छन्, नयाँ पुस्ता तपाईँहरू अझ पछिका जेनजी पुस्ता होइन, बिटा डेल्टा के के भन्ने पुस्ताहरू छन्, ती सबै पुस्ताहरूलाई समेत समेटेर नेतृत्व निर्माण गर्ने एउटा अभियान चलाइएन भने अब मै 5 दशक भइसक्यो आन्दोलनमा हिँडेको, 5 दशकमा हिँडिसकेँ। अब मैले कति महिनामा मैले अरूलाई बाटो दिनु पर्दैन, मैले छोड्नु पर्दैन, मैले अरूलाई बाटो दिनु पर्दैन, तपाईँ पर्छ। म त्यसको लागि तयार छु। अभिभावकीय भूमिकामा रहेर नयाँ युवाहरूलाई अगाडि बढाउने कुरामा आफ्ना अनुभव, ज्ञान, शिक्षाबाट काम लाग्छन् भने त्यसको पूर्ण रूपले प्रयोग गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यसकारण यो बाटोमा हामीले बहस गरेर आफ्नो कुराहरू राख्नु होला। मैले समय बढी गरेँ कि जस्तो लागिसक्यो। त्यस कारणले म के भन्न चाहन्छु, हामीलाई आज नयाँ नयाँ जनताले श्रमिकहरूको विकल्प, अरूको विकल्प होइन, किसानहरूको विकल्प, अरूको विकल्प होइन, सुकुम्बासीहरूको विकल्प, आज दलितहरूको विकल्प, आज महिलाहरूको विकल्प, अनि उनीहरूका समस्याहरूको समाधान गर्ने विकल्प आज कसले छ? कम्युनिस्ट पार्टी यसबाट भाग्न पाउँछ? कम्युनिस्ट पार्टीले भाग्न पाउँदैन। आजसम्म यहाँसम्म यो आन्दोलनलाई ल्याउने हाम्रा नेताहरूप्रति ससम्मान सम्मान गर्दै र तपाईँ नयाँ पुस्ताहरूले होइन त्यहाँ अपमान गरेर गाली गलौज गर्ने कुरा पनि छैन, गर्नु पनि हुँदैन। इतिहासको योगदानको सम्मान गर्नुपर्छ, सबैलाई सम्मान गर्दै अब नयाँ विकल्प नेतृत्व तपाईँहरूले गर्नुपर्छ, नयाँ पुस्ताले गर्नुपर्छ र यो देशलाई सुधार्न एउटा देशमा बदल्नका लागि अगाडि बढ्नुपर्छ। यही बहस यहाँबाट प्रारम्भ गरेका हौँ। यो बहस प्रारम्भिक बहस हो। यो बहसलाई देशव्यापी विस्तार गरिनेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय विस्तार गरिनेछ। र आम पङ्क्तिले के भन्छ, युवा पङ्क्तिले के भन्छ, यो देशका उत्पीडित दलितले के भन्छ, यो देशका अहिले उत्पीडित महिलाहरूले के भन्छ, उत्पीडित वर्गले के भन्छ, किसानले के भन्छ, बुद्धिजीवीले के भन्छ, तमाम तमामले के भन्छ, त्यसका आधारमा उनको आदेशमा म कुनै पनि बेला ती सबैको निर्णय मान्न म तयार छु। जुन सबै कुरालाई पनि मानेर यो आन्दोलनलाई आफ्नो ठाउँमा योगदान गर्न म तयार छु, प्रतिबद्ध छु। यो चेतना बिना, यो स्पिरिट बिना मैले नै सबै जानेको छु, म नै सबै गर्छु भन्ने त्यो सामन्ती अहमबाट मुक्त नभइकन कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन। यही कम्युनिस्टभित्रको सामन्तवाद, कम्युनिस्टभित्रको निरङ्कुशतावाद, कम्युनिस्टभित्रको एउटा एकमण्डलवादका विरुद्धको सङ्घर्ष र संविधानमा लेखिएका जनताका अधिकारहरूलाई कार्यान्वयन गर्नका लागि त्यसलाई एउटा उत्पादनमा बदल्ने सङ्गठन र त्यसलाई बोक्ने सङ्गठन, विधि पद्धतिलाई आत्मसात गर्ने संरचना र मान्यता प्रणालीहरू स्थापित गरेर जानुपर्छ भन्ने मेरो आफ्नो अहिलेको लागि प्रारम्भिक भनाइ यति भनेर बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। स्कुल अफ मार्क्सिजमले राखेको यो कार्यक्रमलाई